हिजो मिटिङ भयो।
मैले भने सरको।
Their glorious victory in the recent by-election. So let me formally welcome all of them.
म प्रेमसिंह तामाङ सिक्किम विधानसभाको सदस्य चुनिएको हुँदा ईश्वरको नाम लिएर प्रतिज्ञा गर्दछु कि म विधिद्वारा स्थापित भारतको संविधानमा साँचो श्रद्धा र निष्ठा राख्नेछु र म भारतको प्रभुता र अखण्डताको पूर्ण रूपले रक्षा गर्नेछु अनि जुन पद म ग्रहण गर्नेवाला छु त्यसका कर्तव्यहरूलाई श्रद्धापूर्वक निर्वाह गर्नेछु। धन्यवाद।
Having been elected a member of the Legislative Assembly of Sikkim,
नाम लिएर सत्यनिष्ठपूर्वक प्रतिज्ञा।
दशौं विधानसभा प्रथम अधिवेशन तेस्रो भाग 2019 अन्तर्गत नवनिर्वाचित विधायकगणको शपथ ग्रहण समारोह सत्रलाई सफलतापूर्वक नेतृत्व प्रदान गर्नुभएको बापत माननीय विधानसभा अध्यक्ष श्री एलबी दासज्यूलाई हार्दिक धन्यवाद एवं बधाई व्यक्त गर्दछु। यसैगरी विधानसभा उपाध्यक्ष श्री साङ्गे लेप्चाज्यूलाई पनि हार्दिक आभार प्रकट गर्दछु। सम्पूर्ण माननीय मन्त्रीगण एवं विधायकगणप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। सदन प्रवेशको प्रथम अनुभूति लिँदै आज शपथ ग्रहण समारोहका प्रमुख पात्र नवनिर्वाचित विधायकगण श्री वाइटी लेप्चा एवं श्री सोनाम छिरिङ भेन्चुङपालाई हार्दिक स्वागत, हार्दिक बधाई एवं शुभकामनाका साथ धन्यवाद व्यक्त गर्दछु। यस अजोसी सदनको कारबाहीमा म यो पनि रेकर्ड गर्न चाहन्छु कि सिक्किमको अहिलेसम्मको राजनैतिक कार्यकलापमा विपक्षी दललाई सदनभित्र पस्नबाट वञ्चित राख्नका निम्ति जरैसँग उखालेर फ्याँक्ने षड्यन्त्रपूर्वक प्रयास रहेको पाइन्थ्यो भने हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले भने आफू सत्तामा आएपछि विपक्षी दल भाजपाका दुईजना प्रार्थी श्री वाइटी लेप्चा र श्री सोनाम छिरिङ भेन्चोङपालाई चुनावमा जिताएर एउटा नयाँ इतिहास कायम गरेको छ। योभन्दा ठुलो प्रजातान्त्रिक इतिहास अरू केही हुन सक्दैन। विपक्षीले सत्ताधारी दललाई सहयोग गरेको इतिहास त विश्वभरि पाइन्छ, तर सत्ताधारी दलले विपक्षीलाई सहयोग गरेर जिताएको इतिहास भने सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अद्वितीय रूपमा रेकर्ड कायम गरेको छ। अध्यक्ष महोदय, दर्शक दीर्घामा आसीन सिक्किम सरकारका सबै आदरणीय सल्लाहकारगण, मुख्यमन्त्रीका राजनीतिक सचिव, आदरणीय पूर्व मन्त्रीगण एवं पूर्व विधायकगण, सेवानिवृत्त अधिकारीवर्ग, साथै वरिष्ठ दर्शक महानुभावगणप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आदरणीय मुख्य सचिव श्री एससी गुप्ताप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आदरणीय पुलिस महानिर्देशक, अतिरिक्त मुख्य सचिवगण, प्रधान सचिवगण, विभाग प्रमुखगण, आयुक्त एवं सचिवगण, पुलिस विभागका अतिरिक्त महानिर्देशक लगायत विभिन्न ओहदामा आसीन अधिकारीगण, सम्पूर्ण विभागीय सचिव और अधिकारीगण, यहाँहरूको निरन्तर उपस्थिति, यथासम्भव सेवा एवं योगदानको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्दछु। सिक्किम विधानसभाका आदरणीय सचिव श्री गोपाल दाहाल लगायत विशेष सचिवगण, अतिरिक्त सचिवगण, सम्पूर्ण अधिकारीवर्ग, साथै सिक्किम विधानसभाका विभिन्न ओहदामा आसीन अधिकारी एवं कर्मचारीगणप्रति आभार प्रकट गर्दछु। यस सत्रको तयारीदेखि समापनसम्म यहाँहरूले गर्नुभएको परिश्रम साँच्चै नै सराहनीय छ। सुरक्षा प्रबन्धनको पक्षको कार्यक्षेत्रमा सक्रिय एन्टी सेबोटेज टिम, मार्शल तथा ड्युटी मार्शल, सिक्किम पुलिस एवं आरबीबीका अधिकारी एवं कर्मचारीगण लगायत होमगार्डका भाइ बहिनीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। गृह विभाग, सिक्किम पुलिस स्पेसल ब्रान्च लगायत अन्य सबै विभागहरूको कर्तव्यपरायणता एवं लगनशीलताप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु।
प्रेस मिडियाका विभिन्न ओहदामा कार्यरत समग्र कर्मचारीगणप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। भोजन प्रबन्धन, व्यवस्थापन, बिजुली, पानी, ढुवानी, प्रसारण यन्त्र सेवा लगायत प्रत्यक्ष या परोक्ष रूपमा निरन्तर सहयोग पुर्याउनु हुने सबै महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अति आदरणीय सिक्किमे जनताको प्रगतिमूलक पहलको यो अर्को खुड्किलो हो। यहाँहरूकै अथक प्रयास र सिद्धान्तबद्ध लगनशीलताको फलस्वरूप आज हामी यो लक्ष्यमा आइपुग्न सफल भएका छौँ। हामीलाई विश्वास गरी यस सदनसम्म पुर्याउनुहुने अति आदरणीय सिक्किमे जनतालाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। हालैमा सम्पन्न उपचुनावमा भारी मतदानले विजयी गराई हाम्रो र सिक्किमे जनताको गरिमा बढाइदिनु भएकोमा पोकलोक कामराङ, मार्ताम रुम्तेक र गान्तोक निर्वाचन क्षेत्रका अति आदरणीय जनतालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सिक्किम सरकारका निम्न तहका कार्यालय सहायक, पुलिस कन्स्टेबल, अन्य सुरक्षाकर्मी, पिउन, चौकीदार, गार्ड, सफाई कर्मचारी एवं वाहन चालकहरू सबैलाई हार्दिक धन्यवाद एवं शुभकामना व्यक्त गर्दछु। अन्तमा यो सदन सञ्चालन प्रसङ्गमा प्रत्यक्ष या परोक्ष रूपमा सहयोग प्रदान गर्ने सबै विभागीय अधिकारी, कर्मचारीवर्ग लगायत सम्पूर्ण शुभचिन्तकगणलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यसै गरी परस्परमा सहयोग र सहकारिताको अपेक्षा राख्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।